भूमिको बारेमा किन उल्लेख नगरेको, हाम्रो जति छ त्यो किन उल्लेख नगरेको भन्ने प्रसङ्गमा निकै बहस भएको थियो संविधान निर्माण गर्ने बेलामा। किन उल्लेख नगरेको भने हाम्रो कतिपय भूभाग सम्बन्धी विवादहरू नसल्टेको अवस्था र त्यो कुराहरू लेख्दाखेरि त्यसले फाइदा गर्छ कि या अप्ठ्यारो पार्छ भन्ने बहस भएको हुनाले नलेखिएको। र एउटा दृष्टिकोणबाट के पनि आयो भने अहिले हामीले लेखौँला, भोलि मान्नुहोस् हाम्रो जमिन हामीले यसलाई फेरि हामीले त के परिकल्पना गरेका थियौँ भने अब जनतामा सार्वभौम सत्ता सम्पन्न सरकार आएपछि त खोज्छ नि जमिन भन्ने त परिकल्पना गर्यौँ। अब खोज्ने क्रममा अहिलेको भन्दा अलिकति बढी देख्यो भने फेरि संविधान के हुन्छ भन्ने दृष्टिकोणबाट पनि छलफल भएको हुनाले त्यो कारणले नलेखिएको हो। त्यो नलेखेको कारणबाट मात्र देशको सिमाना सुरक्षा नहुने भन्ने हुन सक्दैन। त्यो कुरा हाम्रा सम्बन्धित सरकारी निकायहरूले अहिले पनि भनेकै छन् कति छ भनेर। तर यद्यपि हामीले अहिले जुन नापी भइरहेछ हाम्रो देशभरि विवादास्पद भनिएका कतिपय ठाउँहरूको बारेमा पनि कुरा भइरहेछ। त्यसपछि सरकारले त्यो सिमानाको पूर्ण रक्षा गर्ने र त्यो सिमानाको अङ्क अङ्कित गर्ने काम त्यहाँ गर्नुपर्छ। यो तराईको जुन कुरा उठाउनुभयो चन्द्र यादवजीले, त्यो मैले प्राय तराईको कुरा गर्दाखेरि मानिसहरू तराईका मधेसमा बस्ने मान्छेले त एकदम चाहिँ देशभक्ति गरेका छैन, कुनै कुनै मान्छेले त्यो भन्छ, मैले त्यसको खण्डन गरेको छु। र म के भन्न चाहन्छु भने तराईमा मैले धेरै पटक भनेको छु, तराईमा 99%, अझ त्यो ठ्याक्कै मैले अनुसन्धान त गरेको छैन, मानिसहरू देशभक्त छन् र त्यहाँ बाहिरबाट घुसपेट गरिएकाहरू र जनसङ्ख्याको अघि यहाँ कुरा आइसकेको छ, म त्यता जान चाहन्न। ती व्यक्तिहरूले मात्रै त्यहाँकै सबभन्दा पहिले तराईकै मानिसहरूलाई त्यहाँ अल्पन्त पार्ने, सिमानामा सबभन्दा दुःख त्यहाँकै मान्छेलाई दिने, डुबानमा तिनीहरूलाई नै पार्ने काम उनीहरूले गरेका हुन्। त्यसकारण त्यहाँको तराईको जुन बासिन्दाहरू सिमानामा बस्नु भएको छ, उहाँहरू मूलत जो पहिलेदेखि बस्नु भएको छ उहाँहरू सिमानाका रक्षक हुन् भन्ने मेरो धारणा छ। अब यसमा सेना किन पठाइएन भन्ने जुन प्रश्न छ, अब म गृहमन्त्री हुँदाखेरि रक्षा मन्त्री त 9 महिनाको लागि भए, त्यो राष्ट्रिय सुरक्षा नीति पारित गर्नसम्म चाहिँ भ्याइयो होइन, हटिहाल्यो। पहिले गृहमन्त्री म 20 महिना जति भएको थियो, त्यति बेला पनि संयुक्त सरकार हो, नेपाली काङ्ग्रेस पनि थियो, मधेसी मोर्चाका नेताहरू पनि थिए। त्यो बेलामा मैले सशस्त्र प्रहरीको सङ्ख्या चाहिँ बढाइदिएको थिएँ, सिमानामा उल्लेखनीय रूपमा बढाइदिएको थिएँ। र हुन त सेनाले मात्रै सिमानाको रक्षा गर्ने होइन, हेर्नुहोस् सबभन्दा पहिले यहाँ अरू प्रश्न पनि त्योसँग सम्बन्धित छन्। देशको अर्थतन्त्र, त्यहाँको राजनीतिक दलका मान्यताहरू, समग्र राज्य सञ्चालनको विधिले देशको रक्षा गर्छ गर्न त, तर पनि त्यो मनोवैज्ञानिक दृष्टिकोणबाट जस्तो अब भारतीयले आफ्ना सिमानामा भारतीय सुरक्षाकर्मीको ठुलो तैनाती गरेको छ, त्यो दृष्टिकोणबाट आवश्यक मात्रामा सिमानाको रक्षा गर्नको लागि सुरक्षा निकाय चाहिन्छ भन्ने दृष्टिकोण ठिकै हो। मैले आफूले सधैँ प्रयास पनि गरेका थिएँ। अब अहिले पनि म सत्ताधारी पार्टीकै मान्छे भए हुनाले प्रसङ्गवश म कुरा अवश्य पनि गर्छु, यो त्यो हो। अब केशव राणाजीको प्रश्न, यो फन्डामेन्टल लमा हामीले जुन संविधानलाई हामी मूलभूत कानुन मान्छौँ र त्यो मूलभूत कानुनमा सार्वभौम सत्ता जनतामा निहित छ भने चाहिँ यो अहिले मैले वास्तवमा मेरो सरकारको बारेमा बोलेको छैन, सायद नबोले होला, बोलाउनु खोज्नु जस्तो लाग्यो है। अनि यो प्रश्न गर्नुभयो, अब तपाईँले कानुनको विद्यार्थी भन्नुभयो, मैले यो संविधान हेरेँ, यो कुरा आइसकेपछि फेरि हेरेँ, म बोलेको चाहिँ छैन, नबोल्नुका कारणहरू छन्। अब अहिले बोल्नुपर्ने खण्ड आयो जस्तो लाग्यो। अब मैले संविधानको धारा 73 राम्ररी हेरेँ, जहाँ कार्यकारी अधिकारको बारेमा त्यसमा उल्लेख छ। 73को उपधारा 3 हो जस्तो लाग्छ। यदि त्यो मैले हाम्रो पदमजीलाई थाहा होला, अनि यदि त्यहाँ अलिकति त्रुटि भयो भने कहिलेकाहीँ बोल्दाखेरि स्मरण भयो भने सम्झाउनु होला, किनभने मैले गलत कुरा बोल्नु हुँदैन, तथ्यमा आधारित भएर बोल्नुपर्छ। संविधानको धारा 73को उपधारा 3 मा के उल्लेख गरेको छ भने सङ्घीय सरकारका सम्पूर्ण कार्यकारी अधिकारहरू नेपाल सरकारको नाममा हुनेछ। तपाईँको प्रश्नको उत्तर मेरो यही नै हो। त्यसपछि अब म लिखित जवाबमा लिखित प्रश्नहरूमा जान्छु। यो शिखरको बारेमा धेरै बोले हुनाले अहिले के बोल्नु भनेर नबोले हो। अब म के ठान्छु भने कुनै पनि देशमा कहीँ पनि राष्ट्रद्रोहीलाई राष्ट्रिय अभिनेताको स्थान दिइँदैन। मैले त्यही दिन जुन दिन राष्ट्रिय सभागृहमा त्यो काम भयो त्योभन्दा अगाडि बालुवाटारमा गएको बैठकमा मैले अनुरोध गरेको थिएँ, कृपया।
उहाँ आउनुहुन्छ, नेपालको संविधान मान्नुहुन्छ, नेपालको राष्ट्रिय अखण्डताको विरुद्ध दिएका शब्दहरूलाई फिर्ता लिनुहुन्छ भने म हार्दिक स्वागत गर्न चाहन्छु। तर यसको लागि उहाँले के गर्नुपर्छ, म अन्तर्राष्ट्रिय क्षेत्रमा पृथकतावादीहरूको सङ्गठनबाट मेरो सदस्यता फिर्ता लिएँ उहाँले भन्नुपर्छ। एक। दुई, उहाँले प्रष्ट भाषामा भन्नुपर्छ, आजसम्म मैले पृथकतावादी जुन कुरा गरेको थिएँ मैले परित्याग गरेँ र नेपालको संविधान मानेर म आएँ भन्नुपर्छ। र त्यो भन्नुको लागि गृह मन्त्रालयले आयोजक भएर राष्ट्रिय सभागृहमा स्वागत अभिनन्दन गर्नु पर्दैन। एउटा पत्रकार सम्मेलन गरेर एक ठाउँमा भन्ने हो अनि हेर्ने हो। त्यो नगरेको हुनाले मैले पर्याप्त आलोचना गरिरहेको हुनाले तपाईँहरूले त्यो पर्याप्त मात्रामा मेरा कुरा सुनिसक्नुभयो होला भन्ने अनुमान गरेर मैले अहिले नबोलेको हो। त्यो कुरा स्पष्टै छ। र त्यसपछि पनि मैले अझ एउटा थप कुरा बोलेको छु। त्यो के हो भने सीके राउतजीले त्यहाँ आयोजना गर्नुभएको कार्यक्रममा राष्ट्रिय गान गाइयो भनेर यहाँ प्रचार गरियो। मैले त्यसको सूक्ष्म अध्ययन गरेँ, के को राष्ट्रिय गान गाउनु होइन रहेछ। र मैले अनि सार्वजनिक रूपमा भने त्यहाँ उहाँले राष्ट्रिय गान गाउनु भएको छ भने कसैलाई लागेको छ भने प्रमाणित गर्नुहोस्, मलाई आधिकारिक ठाउँमा बोलाउनुहोस्। आधिकारिक भनेको सरकार, पार्टी, जति जो नेता आए पनि हुन्छ, म गएको होइन भनेर प्रमाणित गर्छु भनेर मैले सार्वजनिक रूपमा भनेको धेरै समय भइसक्यो, मलाई कसैले बोलाएको छैन। यति भनेपछि प्रश्न भयो। अब अर्को यहाँ म एक एक गरेर एकदम संक्षेपमा भन्छु, म लामो गर्दिनँ। प्रतिगमनको खतरा विद्यमान छ। हेर्नुहोस् के हुन्छ भने कुनै पनि क्रान्ति, यो पनि हाम्रो एउटा पुँजीवादी क्रान्ति थियो। क्रान्ति भइसकेपछि त्यहाँ प्रतिक्रान्तिका खतरा हुँदैनन् भन्ने होइन। तर मेरो अहिले अध्ययनमा म अहिले पनि नेपालको इतिहास, वर्तमान पार्टीका गतिविधिहरू अध्ययन मेरो जारी छ। मैले यो सबै अध्ययन गर्दा यो 17 सालको जस्तो तहमा पुगेको भन्ने यो अतिशयोक्तिपूर्ण कुरा हो, मेरो निष्कर्ष त्यो होइन। तर के हुन्छ भन्दाखेरि अघि चित्रबहादुर केसीजीले भन्नुभयो जस्तै जनताको निराशा बढ्दै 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 गयो। हामीले जे कुरा भनेका थियौँ त्यो अपेक्षा पुरा गर्ने कुरामा हामीले केही काम गर्न सकेनौँ भने भन्नु पऱ्यो नि जनतालाई, यो हामीले गर्न खोजेका थियौँ, यति यति कारणले यो भएको छैन जनता हो, हामी योमा अनेस्ट छौँ है भनेर भन्नुपर्छ। जनताले बुझ्छ नि त। आजकल त यस्तो छ कि यो सञ्चार माध्यम मैले यहाँ बोले होला, सम्भवतः त्यो आइसकेको होला कतै, यस्तो भइसक्यो क्या जमाना। अब कोही नै कुरा मैले भने लुकिन्छ या त्यो म अर्कोतिर जान सक्छु भन्ने स्थिति नै छैन आज। स्थापित भइहाल्ने कुरा छ, म यसको सम्भावना देख्दिनँ। किन भन्नुहुन्छ भने राजतन्त्रले गजब गजबको राम्रो राम्रो काम गरे भए त अब जसरी तत्कालीन अवस्थामा सबभन्दा पछिल्ला राजाले कदम चाल्दाखेरि सन्नाटा छाएको थियो, मान्छे धेरै बोलेको थिएन। तपाईँहरूलाई कसैलाई सम्झना होला, सबभन्दा गएर रिपोर्ट्स क्लबमा गएर कदमको विरोध गर्ने मान्छे मै हो। घरमा श्रीमतीजीलाई जेल हाल्छ होला, गुन्डा पठाइदिनु भनेर गएको थिएँ, तर गिरफ्तार गर्न सकेन, म त्यहाँबाट हिँडिहालेँ। पछि धेरै पछि मात्रै गिरफ्तार भयो। त्यस्तो हुन्छ। त्यस कारणले गर्दा उति बेला त भएन भने अब अहिले त्यस्तो म देख्दिनँ। अब अर्को, अहिले देशमा दुई तिहाई बहुमतको सरकार भएको अवस्था छ। देश अत्यन्तै खतरा, राष्ट्रिय अस्तित्वमाथि खतरा छ। अहिले मैले पढिसक्नुभयो, म दोहोऱ्याउन। मतलब देश त्यसरी राष्ट्रिय हाम्रो अस्तित्व नै एकदम डिलमा पुगेर अब गुमा, त्यस्तो त होइन, त्यस्तो होइन स्थिति। मैले त्यस्तो स्थिति होइन अहिले। तर स्थिति के छ विचार गर्नुपर्ने भन्दाखेरि हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट, परराष्ट्र नीतिको दृष्टिकोणबाट, हाम्रा सुरक्षाहरूको परिचालनको दृष्टिकोणबाट, साधन स्रोतको परिचालनको दृष्टिकोणबाट, हाम्रा नीति निर्णयहरूको दृष्टिकोणबाट अहिले जुन प्रकारका हामीले केही समय अगाडिदेखि गतिविधि पहिलेदेखि, यो कुनै अहिले सरकारको पालादेखि मात्रै होइन, 1950 को 50मा भयो, गोर्खा भर्ती पहिले भयो, त्यसपछि हाम्रा यी नदी नालाहरूका अनेक अनेक प्रसङ्गहरू छन्, गुप्तचर प्रणाली, राज्य प्रणालीका अनेक समस्याहरू छन्। यसलाई एउटा स्वतन्त्र देश, हामी त मुक्तिको कुरा गर्छौँ नि, क्रान्तिको कुरा गर्छौँ नि, हामी मुक्त क्रान्ति हौँ भनेर हामीले त्यो बाटोमा गएनौँ भने अप्ठ्यारो स्थिति सिर्जना हुन सक्छ। त्यसको हामी अङ्ग्रेजीमा एउटा पोटेन्सियल भन्छौँ नि, अन्तर्निहित खतरा त्यो सतहमा आउन सक्छ। त्यो कुरा विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो भूगोल कब्जा कसैले पनि गर्न सक्दैन। भूगोल कब्जा गर्न कोही आउनेवाला पनि छैन। सिमाना अलिअलि तास्ने, यसो लुच्ने, नङ्ग्र्याउने त त्यो हुन सक्ला, तर अहिलेको जमानामा भूगोल कब्जा गर्नु पर्दैन। देशको संस्कृति समाप्त गरिदिनुहोस्, राजनीति गर्ने निर्णय समाप्त गरिदिनुहोस्, अर्थतन्त्रमा खतम पारिदिनुहोस्, त्यसपछि त्यो के हुन्छ? मुटु कलेजो के पनि नभएको मानिस जस्तो हुन्छ। हेर्दा मान्छे जस्तो छ, न भित्र मुटु चल्छ न कलेजो, केही पनि छैन। अनि अर्काले चाहिँ कृत्रिम सास दिएको बेला त्यो चले जस्तो हुन्छ, त्यसलाई झिक्दिएपछि निश्चल। त्यो हो खतरा। भूगोल कब्जा हुँदैन।
म भूगोल कब्जा हुने त एक रति पनि हुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु, हुँदैन। तर भूगोल कब्जा नभए पनि देशको अस्तित्व भनेको त भूगोलमा मात्रै हुँदैन नि। जस्तो भनौँ हामी संविधान बनाउँदा घर घरमा गएर धम्की दिए होइन, हामीले त्यो बेला अडान नल्याए भए के हुन्थ्यो, उसै बेला गइहाल्थ्यो नि। हो, त्यो खतरा छ र त्यो खतरा रोक्नुको लागि अघि हामीले कुरा गरिसक्यौँ, किन दोहोऱ्याउनु होइन। अब हामी के गर्छौँ भन्ने कुरा निर्भर हुन्छ। हामी हाम्रो राष्ट्रको एकता, राष्ट्रिय अस्तित्व सुरक्षाको लागि सबभन्दा सुरु कसले गर्नुपर्छ? सरकारमा रहने। सरकारभित्रकाले पनि कसले गर्नुपर्छ? मैले भन्नु पर्दैन, तपाईँहरू आफै जानकार हुनुहुन्छ। म पनि आफू कुनै बेला त्यो मन्त्रालयहरूमा थिएँ। उनीहरूले त्यो सबै कुरा गरिदियो भने कसले कहाँ जित्ने कुराले केही पनि अन्तर गर्दैन। तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारको मनमोहन अधिकारीले त टाउको ठाडो गरेर 1950 सन्धि खारेज गर्नुपर्छ भन्ने कुरा गर्दा त्यहाँको प्रधानमन्त्री मान्यो भने हामीले दृढतापूर्वक आफ्नो राष्ट्रको लागि कुरा गर्ने कसैले के गर्न सक्दैन। मैले अघि भनेको कुरा दोहोऱ्याउँछु, टेबलमा कुरा गर्नु गयो, पहिले यहाँ मुटु थर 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 त्यो त्यहाँ पुगेपछि त्यो कुर्सीमा बस्दा के होला भनेर मेरो कुर्सी के होला पनि सोच्यो भने त ठुल्ठुला शक्ति राष्ट्रका नेताहरूले दोहोरिएर चुनाव जित्दा साना साना देशलाई खतरा हुन्छ। यो मेरो राजनीतिक विश्लेषण हो, त्यसलाई यति भन्छु। आफ्नो देशको भटमास बेच्ने अनि उताबाट न्युटी नकट किनेर खाने, चाउचाउको तरकारी बनाउने, गहुँको मैदा बनाउने बोक्रा फाल्ने, अनि मैदा खाएर अपच भएर ग्यास्ट्रिक बनाउने, यस्तो तरिकाले वास्तवमा स्वतन्त्र हुँदैन देश। त्यसैको लागि पनि कम्युनिस्ट सरकारले के गर्नु पर्यो त अब भन्दाखेरि यस्तो नीति लिनु पर्यो कि सबभन्दा पहिले साधन स्रोत, त्यसमा जनशक्ति सबभन्दा एक नम्बरमा पर्छ, नेपालको हितमा परिचालन गर्ने त्यो नीति लिनु पर्यो। मेरो जोड त्यसैमा छ अहिले।